राष्ट्रिय प्रशारण ऐन 2049 ले गरेको व्यवस्था विपरीत दराज सपिङले समाचारमूलक तथा मनोरञ्जनमूलक सामग्री प्रसारण गर्दै आएको छ। ऐनको दफा 4 ले गरेको व्यवस्था अनुसार सूचना तथा प्रसारण विभागबाट इजाजत नलिई कुनै पनि सामग्री प्रसारण नगर्न भनेको छ। तर दराजले राजनीतिकदेखि खेलकुदका समाचारहरूको निर्बाध रूपमा प्रसारण गर्दै आएको छ। यसरी अनधिकृत रूपमा प्रसारित सामग्रीको अनुगमन गर्ने निकाय सूचना तथा प्रसारण विभाग हो। लामो समयदेखि सपिङ बिजनेस गर्दै आएको दराजले राजनीतिक दलका विविध कार्यक्रमदेखि रङ्गशालाबाट खेलकुदका कार्यक्रमहरू बिना रोकटोक प्रसारण गर्दै आएको छ। यसरी इजाजत बिना प्रसारण भइरहेका सामग्री कानुनत गैरकानुनी र अनधिकृत हुन्।
यदि उसको दर्ता भएको कम्पनीमा मैले यो काम पनि गर्छु भनेर यदि अब्जेक्टिभ राखेको छैन भने उसले त्यो काम गर्न पाउँदैन, नम्बर 1। नम्बर 2, अब्जेक्टिभमा छ मात्रै हुनु मात्रै पनि त्यो काम गर्नको लागि सफिसियन्ट होइन, पर्याप्त छैन। हुनुपर्छ के भने यदि अब्जेक्टिभमा छ भने पनि कन्सर्न अथोरिटीबाट उसले के गर्नुपर्छ भन्दा छुट्टै लाइसेन्सिङ लिनु आवश्यक छ।
दराज सपिङ एक एप्स हो जसको उद्देश्य अनलाइन खुद्रा विक्रेताको काम गर्नु हो। यो जर्मन कम्पनी रकेट इन्टरनेटले बनाएको थियो। दराज समूहले म्यानमार लगायतका दक्षिण एसियाली मुलुकमा व्यापार गर्दै आएको छ। विशुद्ध अनलाइन व्यापार गरेको यस कम्पनी सन् 2018मा चिनिया कम्पनी अलिबाबाले स्वामित्वमा लिएको थियो। तर उसले उद्देश्यभन्दा बाहिर गएर समाचार तथा मनोरञ्जनका सामग्री प्रसारण गर्दै आएको छ। कानुनलाई चुनौती दिने गरी निर्बाध रूपमा प्रसारण भइरहेको छ। राष्ट्रिय प्रशारण ऐन 2049 ले कुनै पनि समाचारमूलक सामग्री प्रसारण गर्नु अघि इजाजत लिनु भनेको छ। ऐनले गरेको व्यवस्था अनुसार मात्रै यस्ता सामग्री प्रसारण गर्न पाइने प्रबन्ध छ। यही ऐनले तोकेको निश्चित शर्तको अधीनमा रहेर मात्रै समाचारमूलक सामग्री प्रसारण गर्नुपर्ने भए पनि दराजले कानुनलाई चुनौती दिने गरी निर्बाध रूपमा प्रसारण गर्दै आएको छ। यसरी गैरकानुनी रूपमा हुन सक्ने प्रसारणको अनुगमन सूचना तथा प्रसारण विभागको भए पनि मौन देखिन्छ।
कुनै पनि ई-कमर्स प्लेटफर्मले वाणिज्यमा दर्ता गर्दाखेरि त्यो दर्ता गर्दाखेरि चाहिँ कुन उद्देश्यले गरेको भनेको छ, उद्देश्यभन्दा बाहिरको काम चाहिँ पर्मिटेड चाहिँ होइन। किनभने त्यसै कारणले गर्दाखेरि जस्तो नेपाल भारत जस्तो देशहरू हामीहरूको चाहिँ कम्पनी ऐनको अभ्यास चाहिँ के छ भने उद्देश्यभन्दा बाहेकको काम गर्न पाइँदैन।
अनलाइनको माध्यमबाट व्यापार विस्तार गर्दै आएको दराज समूहले पछिल्लो पटक कानुन विपरीत सामग्री प्रसारण गरिरहेको छ, जुन कार्य सरासर गलत भए पनि राज्यको यस विषयमा ध्यान पुगेको छैन। दराजको मनपरी विरुद्ध राज्यका निकायहरू गैर जिम्मेवार बन्दा कानुनको उल्लङ्घन मात्र होइन, सरकारी करमा समेत ठगी हुन सक्ने सम्भावना उत्तिकै छ।